नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाजी आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौं। आजको भिडियोमा हामीले हाम्रो भान्साको मौसमी तरकारी घिरौलाको विषयमा समग्रमा कुराकानी गर्नेछौं। भिडियो अन्तिमसम्म हेर्नुहोला। घिरौलालाई अंग्रेजीमा स्पन्ज गार्ड भनिन्छ। यसको वैज्ञानिक नाम लुफा सिलिन्ड्रिका हो र यो कुकुरबिटेसी वनस्पति परिवारमा पर्दछ। भिडियोमा कुरा गरौं घिरौलाका सामान्य प्रयोगहरूको विषयमा। घिरौलालाई हामीले मुख्यतया तरकारीको रूपमा सेवन गर्दै आइरहेका छौं। यसलाई झोलयुक्त तरकारीको रूपमा हामीले सेवन गर्दै आइरहेका छौं। आलु तथा विभिन्न अन्य तरकारीहरूसँग मिसाएर पनि घिरौलाको तरकारी बनाएर सेवन गर्ने गरिन्छ। त्यस्तै यसको भुजिया बनाएर पनि सेवन गरिन्छ। त्यस्तै यसलाई पानीमा बफाएर अचार समेत बनाएर खाने गरिन्छ। साथै घिरौलालाई सुकाएर धुलोको रूपमा समेत विभिन्न तरिकाले प्रयोग गर्ने गरिन्छ। त्यसैगरी कतिपय ठाउँमा काँचो घिरौलालाई सलादमा समेत प्रयोग गर्ने गर्दछन्। यसको जालोलाई प्राकृतिक नुहाउने जालीको रूपमा प्रयोग गरिन्छ। त्यसैगरी आयुर्वेदमा यसको रस र धुलोको औषधीय प्रयोग समेत गरिन्छ। हामीले मुख्यतया तरकारीको रूपमा सेवन गर्दै आएको घिरौलामा धेरै औषधीय गुणहरू रहेका छन्। घिरौलामा रहेका औषधीय गुणहरूको विषयमा कुरा गरौं। घिरौलामा डायटरी नामक फाइबर तत्व हुन्छ जसले पाचन सुधारमा सहयोग गर्छ। यसमा हुने भिटामिन सी रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्न उपयोगी हुन्छ। घिरौलामा पाइने भिटामिन ए ले छालाको स्वास्थ्य र दृष्टिमा सुधार गर्छ। त्यसैगरी यसमा पाइने जिंक नामक तत्वले घाउलाई छिटो निको पार्न सहयोग गर्छ। घिरौलामा पाइने आइरनले रगत बढाउने काम गर्छ। यसमा पाइने म्याग्नेसियमले स्नायु प्रणालीलाई सन्तुलनमा राख्न महत्वपूर्ण काम गर्छ। यसमा पाइने अल्कालोइड्स नामक तत्वमा एन्टिब्याक्टेरियल प्रभाव हुन्छ जसले शरीरमा हुने विभिन्न खालका रोगको संक्रमणबाट बचाउन महत्वपूर्ण काम गर्छ। साथै यसमा पाइने सापोनिन्स नामक तत्वले कोलेस्ट्रोल कम गर्ने काम गर्छ। घिरौलामा पाइने टाइटरपेनोइड्स नामक तत्वले सुन्निएको कम गर्ने काम गर्छ र यसमा पाइने फ्लेभोनोइड्स एन्टिअक्सिडेन्ट युक्त हुन्छ जसले स्वास्थ्यमा निकै महत्वपूर्ण काम गर्छ। हामीले घिरौलाको सेवन र प्रयोग त गर्दै आएका छौं। सामान्य प्रयोगको विषयमा हामी जानकार नै छौं, तर विभिन्न स्वास्थ्य समस्यामा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अब कुराकानी गरौं। पाचन समस्या, कब्जियत तथा अपचमा घिरौलाको सेवन निकै उपयोगी हुन्छ। यसमा उच्च मात्रामा फाइबर पाइने भएकाले बिहान खाना खानुभन्दा अगाडि पकाएको घिरौला थोरै खाने र खानासँगै पनि खाने, साथै भुटेको वा उमालिएको घिरौला बिहान बेलुका खाने गर्दा पाचन सम्बन्धी समस्या, कब्जियत तथा अपच हटेर जान्छ। त्यसैगरी मोटोपन भएका व्यक्तिहरूलाई तौल घटाउनु परेमा घिरौलाको सेवन निकै उपयोगी हुन्छ। यसमा लो क्यालोरी र हाई फाइबर हुने भएकाले नियमित सेवन गर्दा तौल नियन्त्रणमा आउँछ। खास गरी घिरौलालाई उमालेर बेलुका सुपको रूपमा वा काँचै सलादको रूपमा सेवन गर्दा यसले तौल घटाउन महत्वपूर्ण काम गर्छ। मधुमेह भएका बिरामीहरूले घिरौलाको रस निकालेर सेवन गर्दा यसले मधुमेहलाई सन्तुलनमा राख्न सहयोग गर्छ। बिहान खाली पेटमा 50-60 मिलिलिटर काँचो रस पिउँदा यसले मधुमेहमा फाइदा गर्छ, तर यसरी सेवन गर्दा आफ्नो चिकित्सकसँग परामर्श भने गर्नुपर्छ। छालाको एलर्जी, चाया पोतो हटाउन पनि घिरौलाको रसलाई कागतीसँग मिसाएर प्रभावित भएको ठाउँ अर्थात् समस्या भएको चाया पोतो भएको ठाउँमा दिनको 1-2 पटक लगाउँदा यसले एलर्जी र चाया पोतो हटाउन सहयोग गर्छ। त्यसैगरी पाइल्स भएका दिशामा रगत देखिने बिरामीहरूले घिरौला र जिरालाई सँगै उमालेर 50 मिलिलिटर बिहान खाली पेटमा खाने गर्दा समस्या हटेर जान्छ। तर यसरी सेवन गर्दा पनि आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर र चिकित्सकको परामर्श लिएर मात्रै गर्नुपर्छ। त्यसैगरी पिसाब संक्रमण अर्थात् युरिनरी ट्र्याक इन्फेक्सन भएका व्यक्तिहरूले घिरौलाको रस पिउँदा मूत्र प्रणाली शुद्ध हुन्छ। 50-60 मिलिलिटर घिरौलाको रस दैनिक रूपमा एकपटक मात्र सेवन गर्दा पिसाबको संक्रमण हटेर जान्छ। त्यस्तै गरी छालामा हुने दाग हटाउन र अनुहारमा चमक बढाउन पनि घिरौलाको पेस्ट बनाएर 10-15 मिनट लगाएर पानीले धुनाले छालाको दाग हटेर चमक बढ्छ। त्यस्तै उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको नियन्त्रण गर्नका लागि यसमा उच्च मात्रामा पोटासियम पाइने भएकाले रक्तचाप सन्तुलनमा राख्न मद्दत पुर्याउँछ। घिरौलालाई दैनिक तरकारीको रूपमा सेवन गर्नाले उच्च रक्तचापको जोखिम घटेर जान्छ। त्यसैगरी कलेजोको कमजोरी अर्थात् लिभर विकनेसमा पनि घिरौला निकै उपयोगी छ। एक चम्चा घिरौलाको रसमा एक चम्चा मह मिसाएर बिहान खाली पेटमा सेवन गर्दा कलेजोलाई स्वस्थ राख्न मद्दत मिल्छ। धेरै औषधीय गुणहरू भए पनि घिरौलाको सामान्य प्रयोग वा औषधीय प्रयोग दुवै गर्दा विभिन्न सावधानीहरू अपनाउनुपर्छ। भिडियोमा घिरौलाको प्रयोग तथा सेवनमा अपनाउनु पर्ने सावधानीका विषयमा कुरा गरौं। काँचो घिरौला धेरै खानु हुँदैन र पकाएर पनि घिरौला अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। यसको रस पनि अत्याधिक मात्रामा पिउनु हुँदैन। यदि हामीले अत्याधिक मात्रामा सेवन गर्ने, रस अत्याधिक मात्रामा पिउने गर्यौं भने बान्ता वा झाडा पखला हुन सक्छ। हुन त हामीले हरेक भिडियोमा भन्दै आइरहेका छौं, कुनै पनि खाद्य वस्तुको सीमित र सन्तुलित प्रयोगले मात्रै हाम्रो स्वास्थ्यलाई फाइदा पुर्याउँछ। अत्याधिक प्रयोगले हाम्रो स्वास्थ्यमा समस्या निम्त्याउन सक्छ। त्यसकारण घिरौलाको पनि अत्याधिक सेवन गर्नु हुँदैन। गर्भवती महिलाहरूले सामान्य तरकारीको रूपमा सेवन गर्नु त ठिक छ, तर औषधीय प्रयोग गर्दा चिकित्सकको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। त्यसैगरी अलि छिप्पिएको घिरौला सेवन गर्दा पाचनमा गडबडी समेत हुन सक्छ, ख्याल गर्नुपर्छ। त्यसैगरी मधुमेहका रोगीहरूले नियमित रूपमा आफ्नो मधुमेह परीक्षण गर्दै र चिकित्सकको समेत परामर्श लिँदै मात्रै घिरौलालाई औषधि प्रयोग गर्नुपर्छ। त्यसैगरी विशेष स्वास्थ्य समस्या भएकाहरू, दीर्घरोगीहरू र विशेष औषधि प्रयोग गरिरहने व्यक्तिहरूले घिरौलाको औषधीय सेवन वा प्रयोग गर्दा आफ्नो चिकित्सकसँग परामर्श गरेर मात्र गर्नु।
पर्छ। आजको भिडियोमा हामीले घिरौलाको विषयमा समग्र रूपमा कुराकानी गर्यौं। हामीले तरकारीको रूपमा प्रयोग गर्दै आएको घिरौला हाम्रो भान्साको चिर परिचित तरकारी हो, तर हामी सबैलाई यसका औषधीय गुणहरू र विभिन्न स्वास्थ्य समस्यामा यसको कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा जानकारी नहुन सक्छ। त्यसकारण हामीले भिडियोमा समग्र कुराकानी गरेका छौं। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो तपाईका आफन्त र साथीभाइ माझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि घिरौलाको विषयमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै अर्को खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित हुने नै छौं। स्वस्थ रहनुहोस्। नमस्कार।